ओम शान्ति। आज 2080 मंसिर 6 गते बुधबार, तदनुसार 22/11/2023 बाबाको साकार महावाक्य मुख्य सारमा छ। मीठी बच्चे, तिमी ब्राह्मणहरूको यो नयाँ वृक्ष हो। तिमी ब्राह्मणहरूको यो नयाँ वृक्ष हो। यसको वृद्धि पनि गर्नु छ, यसको वृद्धि पनि गर्नु छ अनि सम्हाल पनि गर्नु छ, अनि सम्हाल पनि गर्नु छ। किनकि नयाँ बिरुवालाई चराहरूले खाइदिन्छन्, नयाँ बिरुवालाई चराहरूले खाइदिन्छन्। बाबा सम्झाउनुहुन्छ, जसरी नयाँ बिरुवालाई चराचुरुङ्गीले, किरा फट्याङ्ग्राले सजिलै खाइदिन्छन्, किनकि नयाँ बिरुवा कोमल हुन्छ। त्यस्तै बाबा भन्नुभयो, यो ब्राह्मण परिवार पनि हैन एक वृक्षको समान छ। त यस वृक्षलाई वृद्धि पनि गर्नु छ, ब्राह्मण सङ्गठनलाई वृद्धि पनि गर्नु छ र नयाँ नयाँ बाबाको बच्चाहरूलाई सम्हाल पनि गर्नु छ। किनकि नयाँ कोमल हुन्छन् त उनीहरूलाई मायाको आक्रमण धेरै हुन्छ, सङ्गतको असर धेरै हुन्छ। त्यसैले उनीहरूलाई सम्हाल पनि गर्नु छ, वृद्धि पनि गर्नु छ। प्रश्नमा ब्राह्मण वृक्षमा निस्किएका पातहरू, ब्राह्मण वृक्षमा निस्किएका पातहरू किन ओइलाउँछन्? किन ओइलाउँछन्? यसको कारण एवं निवारण के हो? ब्राह्मण वृक्षमा निस्किएका पातहरू किन ओइलाउँछन्? यसको कारण एवं निवारण के हो? के होला?
बाबाले जो अद्भुत ज्ञान दिनुहुन्छ होइन, के अरे, अनि त्यसैले ओइलाउँछ।
अरू
बाबाले दिएको ज्ञान
बुझ्न नसक्नु। उत्तरमा छ, बाबुले जो ज्ञानको अद्भुत रहस्य सुनाउनुहुन्छ, बाबाले जो ज्ञानको अद्भुत रहस्य सुनाउनुहुन्छ त्यो नबुझ्नाले संशय उत्पन्न हुन्छ, त्यो नबुझ्नाले संशय उत्पन्न हुन्छ। त्यसैले नयाँ नयाँ पातहरू ओइलाउँछन्, त्यसैले नयाँ नयाँ पातहरू ओइलाउँछन् अनि पढाइ छोडिदिन्छन्, अनि पढाइ छोडिदिन्छन्। यसको बारेमा सम्झाउने बच्चाहरू, यसको बारेमा सम्झाउने बच्चाहरू धेरै होसियार हुनुपर्छ, धेरै होसियार हुनुपर्छ। यदि कसैले संशय उठाउँछ भने, यदि कसैले संशय उठाउँछ भने अग्रजहरूसँग सोध्नुपर्छ, अग्रजहरूसँग सोध्नुपर्छ। उत्तर मिलेन भने बाबासँग पनि सोध्न सक्छौ। उत्तर मिलेन भने बाबासँग पनि सोध्न सक्छौ। श्री बाबा भन्नुहुन्छ, जो भगवानले अहिले हामीलाई जो ज्ञान सुनाइरहनु भएको छ यो धेरै अद्भुत छ, धेरै रहस्यहरूले भरिएको छ। यो सृष्टिको आदि मध्य अन्त्यको रहस्य नबुझ्नको कारण नयाँ नयाँ बाबाको बच्चाहरू या यस ब्राह्मण वृक्षका पातहरू ओइलाउन पुग्छन् र पढाइ छोडिदिन्छन्। यसको बारेमा या यदि यस्तो भयो भने हैन बच्चाहरू होसियार हुनुपर्छ त राम्रोसँग उनीहरूलाई बुझाउनुपर्छ। यदि तिमी आफै पनि कुनै कुरामा राम्रोसँग बुझ्न सकेनौ भने सोध, आफूभन्दा अग्रजसँग हैन आफूभन्दा अगाडि गएको बाबाको बच्चासँग तिमीले सोध। यदि उनीहरूले पनि तिमीले सोधेको प्रश्नको उत्तर दिन सकेनन् या तिम्रो हैन भित्रबाट तिमीलाई सन्तुष्टि मिलेन भने बाबासँगै सोध। जुन कुरा बुझेका छैनौ, जुन रहस्य बुझेका छैनौ त्यसलाई स्पष्ट सोध, तर अलमलमा नपर, पढाइ नछोड। गीतमा छ प्रीतम आन मिलो। ओम शान्ति। यो गीत त बच्चाहरूले धेरै पटक सुनेका छौ। दुःखमा सबैले भगवानलाई बोलाउँछन्, उहाँ त तिम्रो साथमा बस्नुभएको छ, तिमीलाई सम्पूर्ण दुःखबाट मुक्त गरिरहनु भएको छ। तिमीले जानेका छौ अवश्य पनि दुःखधामबाट सुखधाममा लैजानेवाला बाबाले यो कुरा बताइरहनु भएको छ। उहाँ आउनुभएको छ, तिम्रो सन्मुख बस्नु भएको छ, राजयोग सिकाइरहनु भएको छ। यो कुनै मनुष्यको काम होइन। राजयोग सिकाउनु, हामी आत्माहरूलाई पुनः पहिलाकै अवस्थामा पुर्याउनु यो मानिसको काम होइन। तिमीले भन्नेछौ परमपिता परमात्माले हामीलाई मनुष्यबाट देवता बनाउनको लागि राजयोग सिकाउनु भएको हो। संसारमा धेरै विश्वविद्यालयहरू छन्, त्यहाँ पढ्दै गर्दा विद्यार्थी डाक्टर बन्छ, इन्जिनियर बन्छ, पाइलट बन्दछ, कोही वैज्ञानिक पनि बन्दछ, तर देवता बन्ने विद्यालय कहीँ पनि छैन। हामी भन्दछौँ त भगवानले हामीलाई पढाउनुहुन्छ, मानिसबाट देवता बनाउनको लागि राजयोग सिकाउनुहुन्छ, होइन त? भगवान निराकार आत्माको पिता शिक्षक बनेर हामी आत्मालाई पढाउनुहुन्छ त यस्तो पढाइ पढाउनुहुन्छ जसबाट हामीलाई देवता बनाउनुहुन्छ। मनुष्यले मनुष्यलाई देवता बनाउन सक्दैनन्, देवताले नै देवता बनाउन सक्दैनन् भने मानिसले बनाउने कुरै भएन। त भगवानले मानिसलाई देवता बनाउन सक्नुहुन्छ, त त्यही कार्यको लागि उहाँ संसारमा आउनुभएको छ। मनुष्यबाट देवता बनाउन समय लाग्दैन, यो कसको महिमा हो? बाबाको। अवश्य पनि देवताहरू नै सतयुगमा हुन्छन्, अहिले देवताहरू छैनन्। त्यसैले स्वर्गको स्थापना गर्नेले नै मनुष्यलाई देवता बनाउनुहुन्छ। अहिलेको समयमा हैन देवी देवताहरू कहीँ पनि छैनन्, धरतीको कुनै पनि कुनामा देवी देवताहरू छैनन्। अहिलेको समय कलियुग हो, त यो कलियुगलाई परिवर्तन गरेर सतयुग बनाउने र मानिसलाई शिक्षा दिएर, सम्झाएर, शक्ति दिएर हैन उनीहरूलाई सबै कुरा बुझाएर फेरि मानिसलाई नै देवात्मा बनाउने कार्य केवल भगवानको मात्र हो। परमपिता परमात्मा जसलाई शिव पनि भन्दछन्, उहाँलाई यहाँ आउनु पर्छ पतितलाई पावन बनाउन। हामी पतित अशुद्ध आत्माहरूलाई फेरि शुद्ध बनाउन भगवानलाई आउनै पर्छ। अब उहाँ आउनुहुन्छ कसरी? पतित दुनियाँमा त कृष्णको शरीर जन्मन पनि सक्दैन, मनुष्य त अल्मलिएका छन्।
अहिले तिमी बच्चाहरूले परमात्माको सन्मुख यो ज्ञान सुनिरहेका छौ। तिमीले यस दुनियाँको इतिहास भूगोल जान्दछौ। शिव बाबा भन्नुहुन्छ हैन, भगवान पढाउनुहुन्छ त सारा धरतीको आकाश हैन, मानव सम्पूर्ण संसारकै यो सम्पूर्ण ब्रह्माण्डकै इतिहास भूगोल बुझाउनुहुन्छ। इतिहास सँगसँगै भूगोल पनि, इतिहाससँग भूगोल हुनै पर्छ र इतिहास भूगोल हुन्छ मनुष्य सृष्टिमा। ब्रह्मा विष्णु शङ्करको सूक्ष्म वतनको कहिले इतिहास हुँदैन, किनकि त्यहाँ खेल हुँदैन। सूक्ष्म वतनको इतिहास हुँदैन। सूक्ष्म वतन केवल सङ्गम युगमा मात्र शिव बाबाले रचना गर्नुहुन्छ। बाँकी कि त हामी परमधाममा आफ्नै घरमा बसेका हुन्छौँ ज्योति स्वरूप अवस्थामा, कि त हामी यस धरतीमा मानवीय शरीर लिएर खेल खेलेका हुन्छौँ। त्यसैले बाबा सम्झाउनुहुन्छ हैन, त्यो हो सूक्ष्म वतन, त्यहाँ हुन्छ इसारा, आवाज त यहाँ हुन्छ। सूक्ष्म वतनमा केवल इसाराको भाषा हुन्छ, अब आवाज धरतीमा हुन्छ, किनकि धरतीमा हामी आत्मा शरीरसँगै हुन्छौँ। अहिले बाबाले तिमी बच्चाहरूलाई तीन लोक भनिने सारा दुनियाँको इतिहास भूगोल एवं मूल वतनको समाचार सुनाइरहनु भएको छ। अहिले तिमी ब्राह्मणहरूको नयाँ वृक्ष लगाइएको छ, यसलाई वंश वृक्ष भनिन्छ। अरू जुन मठ पन्थ छन् तिनलाई वंश वृक्ष भनिँदैन। छन त क्रिश्चियनहरू छन्, उनीहरूले पनि जानेका छन् क्रिश्चियन वृक्ष छुट्टै हो, तर उनीहरूका सबै हाँगाभेगा यति ठूला वृक्षबाट निस्केका हुन् भन्ने थाहा छैन। सम्झाउनु पर्छ मनुष्य सृष्टि कसरी पैदा हुन्छ। मात पिता फेरि बालक, त्यो पनि सबै एकैचोटि त निस्किँदैनन् हैन। यो मनुष्य सृष्टि कसरी सुरु हुन्छ, कसरी वृद्धि हुन्छ हैन, यो तिमीले सम्झाऊ। दुईबाट 4-5 पात हुन्छन् अनि कसैलाई त चराहरूले खाइदिन्छन्। शिव बाबा जब धरतीमा आउनुहुन्छ, सङ्गम युग सुरु हुन्छ, तब ब्राह्मण वंश वृक्ष सुरु हुन्छ। ब्राह्मण धर्मको स्थापन गर्नुहुन्छ बाबुले सबैभन्दा पहिला। यसमा सुरुको समयमा थोरै मात्रै सङ्ख्या हुन्छ, बिस्तारै बिस्तारै वृद्धि हुँदै जाँदा कतिपय बच्चाहरूलाई हैन मायाले आक्रमण गर्छ, अर्थात् चराले खाइदिन्छ। यहाँ पनि चराचुरुङ्गीहरूले खाइदिन्छन्। यो धेरै सानो वृक्ष छ, जसरी पहिला बढेको थियो त्यसै गरी बिस्तारै बिस्तारै बढ्दै जान्छ। हैन, सबैजनाले एकैचोटि ज्ञान बुझ्ने, एकैचोटि ठुलो सङ्गठन हुने यस्तो हुँदैन। बिस्तारै बिस्तारै सङ्गठनको वृद्धि हुँदै जान्छ। त्यसमा पनि कति नयाँ अनि कोमल मन भएका, जसले ज्ञानको रहस्यलाई स्पष्ट बुझ्न सकेको छैन, जसले शिव बाबाको यादबाट पूर्ण रूपबाट शक्ति लिन सकेको छैन, यस्ता कमजोर बच्चाहरूलाई मायाले छिट्टै आक्रमण गर्छ अनि उनीहरू ओइलाउँछन्। कतिले त पढाइ नै छोडिदिन्छन्। हैन, छोड्नुको मतलब कमजोरी त हो नि। तिमी बच्चाहरूलाई अहिले कति धेरै ज्ञान भएको छ। तिमी त्रिकालदर्शी हौ, तिनै काललाई जान्नेवाला हौ, त्रिलोकीनाथ हौ, अर्थात् तिनै लोकलाई जान्नेवाला हौ। लक्ष्मी नारायणलाई पनि त्रिलोकीनाथ त्रिकालदर्शी भनिँदैन। शिव बाबाले भन्नुभयो, बच्चे तिमी सङ्गम युगमा परमात्माले पढाउनु भएको पढाइ पढिरहेका छौ, जसबाट त्रिलोकीनाथ त्रिकालदर्शी बनेका छौ। तिमीलाई सारा सृष्टिको र पुरै 5000 वर्षकै चक्रको विषयमा ज्ञान छ, तर यो ज्ञान लक्ष्मीनारायणलाई पनि हुँदैन। मनुष्यले त कृष्णलाई त्रिलोकीनाथ भन्दछन्, जसले सेवा गर्नेछ उसका प्रजा भन्दछन्। आफ्ना वारिस पनि बनाउनु छ र प्रजा पनि बनाउनु छ। अब राजा बन्नको लागि आफ्नो हैन हकदार बच्चाहरू पनि तयार गर्नु छ, प्रजाहरू पनि तयार गर्नु छ।
अब जसले सेवा गर्छ उसैको त प्रजा हुन्छ नि। अब जसले सेवा नै गरेको छैन ऊ त आफै प्रजा भयो, हो कि होइन? अब सतयुगमा पनि त त्यहाँ जीवन चल्ने हो, संसार हो, 21 जन्म हो। त हरेक जन्ममा इष्टमित्र त हुनैपर्छ, पर्दैन? अब त्यो सबैको आधार सङ्गम युग हो। सङ्गम युगमा उसले कसैलाई सेवा नै गरेको छैन, हैन, कसैको सहयोगी बनेकै छैन, बाबाको मद्दतगार बनेकै छैन भने त ऊ भविष्यमा के भन्छ त? उसले आफ्नो सन्तानको वृद्धि पनि गरेन, हैन, सम्बन्धीको वृद्धि पनि गरेन भने भविष्यमा उसको पद के हुन्छ त? त्यसैले बाबा भन्नुभयो, जति तिमी सेवा गर्छौ त्यति उच्च बन्छौ। सेवा गर्दै जाऊ। यो ब्राह्मण वृक्ष वृद्धि हुनु नै छ र सम्हाल्नु पनि छ। त्यसैले यो कुरा बुद्धिमा रहनुपर्छ, हामी नै त्रिलोकीनाथ हौँ। यो कुरा अत्यन्तै आश्चर्यजनक छ। बच्चाहरूले राम्ररी सम्झाउन सकेनन् भने सिर्जनाको सट्टा विनाश गर्नेछन्। अब ज्ञानलाई आफैले बुझ्न सके छैन, आफूले नै राम्रोसँग धारण गर्न सकेको छैन भने उसले अरूलाई ज्ञान सम्झाउँदा बनाउनुको सट्टा झन् बिगार्दछन्। कति बच्चाहरूले ज्ञान सुनाए, सेवा गरे त भन्दछन्, झन् मानिसहरूको मन बिगारेर आउँदछन्। यो त भएन नि। धेरै होसियारीको साथ, धेरै समझको साथ सत्य ज्ञान दिनु छ। सत्य ज्ञान दिनु पनि छ र उनीहरूले बुझ्ने तरिकाले पनि दिनु छ। अब आफूले मात्रै बुझेको हिसाबले दिएर मिल्दैन। ज्ञानमा निस्केका पातहरू ओइलाउँछन् अनि पढाइ नै छोडिदिन्छन्। हामीले भन्दछौँ कल्प पहिला पनि यस्तै भएको थियो, जे भयो सो भयो भन्ने सम्झ। अहिले तिमी बच्चाहरूले सारा सृष्टिको आदि मध्य अन्तका बारेमा जानेका छौ, इतिहास भूगोल जान्दछौ। अरू मनुष्यले कुरा त धेरै बनाउँदछन् नि, के के लेख्दछन्, कस्ता कस्ता नाटक बनाउँदछन्। अब शास्त्रको ज्ञानको आधारमा हैन मानिसहरूले कति थरी थरीका सिरियलहरू बनाउँदछन्, नाटक बनाउँदछन्, तर यथार्थ सत्य ज्ञान परमात्मा आफै आएर मानव आत्माहरूलाई दिनुहुन्छ। भगवान आफै आउनुहुन्छ, सत्यता उहाँले नै बुझाउनुहुन्छ। भारतवर्षमा धेरैका अवतार मान्दछन्, यसबाट आफ्नै बेडा डुबाएका छन्। अहिले तिमी बच्चाहरूले विश्वलाई उद्धार गर्छौ। यो दुनियाँको चक्र घुमिरहन्छ। हामी माथि हुन्छौँ त्यति बेला नर्क तल हुन्छ। जसरी सूर्य अस्ताएपछि सूर्य समुद्रको तल गएको भन्दछन्, तर कहाँ जान्छ र? हैन, जसरी सूर्य अस्ताउने सूर्य उदाउने त भनिन्छ नि हाम्रो सामान्य बोलीचालीको भाषामा, तर सूर्य उदाउने पनि हुँदैन, अस्ताउने पनि हुँदैन। यो त पृथ्वी घुम्ने क्रममा, परिक्रमण अनि परिभ्रमणको क्रममा यो रात दिन हुने हो। पृथ्वी आफै घुम्ने अनि सूर्यलाई घुम्ने क्रममा यो चक्र घुमिरहन्छ। चक्रको अर्थ नै घुमिरहने हो। घुम्ने क्रममा कति बेला तल कति बेला माथि, यो त हुन्छ नै। त्यस्तै जब हामी सतयुगमा हुन्छौँ त कलियुग तल पर्यो, जब हामी कलियुगमा हुन्छौँ त सतयुग तल पर्यो। यो बुझाइ हो, तर त्यस्तै हुने त होइन। समय अदृश्य चक्र हो, हैन, यो घुमिरहन्छ भन्नुभयो बाबा। तर तल कहाँ जान्छ र? सम्झिन्छन् द्वारिका आदि डुबे। मनुष्यको बुद्धि पनि अचम्मको छ नि। यो त समय समय सँगसँगै चलिरहने चक्र हो। द्वारिका डुब्यो, समुद्रमा गयो, फेरि माथि निस्किन्छ भनेर जो शास्त्रमा लेखिएको छ, त बाबा भन्नुहुन्छ अब डुब्दा त सबै त्यो विनाश भयो, माना सबै जस्तो संरचना थिए ती सबै संरचनाहरू खतम भयो, अब फेरि उस्तै बनेर कसरी निस्किन्छ त? अहिले तिमी कति महान बनेका छौ, कति खुसी हुनुपर्छ। दुःखको समयमा तिमीलाई चिट्ठा परिरहेको छ। यो कलियुगमा घोर अपार दुःखै दुःख, सारा संसारभरि दुःखका समाचार मात्र। यो दुःखै दुःखको समयमा तिमीलाई चिट्ठा मिलेको छ, सुखको आधार मिलेको छ, हैन, शान्तिको आधार मिलेको छ, भगवानको ज्ञान मिलेको छ, माना चिट्ठा मिलेको छ। हामीलाई भगवानले सबै रहस्य बुझाउनु भएको छ। कलियुगी संसारमा यस्तो किन त? यी सबैका उत्तर भगवान दिइरहनु भएको छ। माना तिमीलाई चिट्ठा मिलेको छ। देवताहरूलाई त चिट्ठा मिलेको छ। यहाँ अहिले तिमीलाई दुःखबाट फेरि अथाह सुख प्राप्त हुन्छ, कति खुसी हुन्छ। भविष्यमा 21 जन्मको लागि हामी स्वर्गको मालिक बन्नेछौँ। हैन, वर्तमान समय कलियुगमा पनि हामीलाई यो समझ छ कि शिव बाबाको यादबाट हामी आत्मा जब शुद्ध हुन्छौँ, यही दुःखको समयमा नै मेहनतले, अहिले भगवानसँग बुद्धि लगाउनमा मेहनत छ नि, यही मेहनतले जब हामी आत्मा शुद्ध हुन्छौँ तब हामी सतयुगको मालिक बन्छौँ। मनुष्यले भन्दछन् गीताको ज्ञान त सत्सङ्ग हो। साई बाबा आदिका कति सत्सङ्ग हुन्छन्, धेरै दोकानदारी छन्। ब्रह्मकुमारीहरूको त यो एउटै पसल हो। जगदम्बा हुन् ब्रह्माकी मुख वंशावली, सरस्वती ब्रह्माकी पुत्रीको रूपमा धेरै प्रख्यात छिन्। तिमीलाई थाहा छ मात पिताबाट हामीलाई धेरै सुख प्राप्त भएको थियो। हामीलाई अनुभव छ, हामीलाई सम्पूर्ण समझ छ कि भगवान जो मात पिता हुनुहुन्छ हामी आत्माको, उहाँको द्वारा हामीलाई धेरै सुख प्राप्त भएको थियो। पहिला पनि प्राप्त भएको थियो, आज पनि प्राप्त भइरहेको छ। अहिले उनी मातपिता मिल्नु भएको छ, धेरै सुख दिइरहनु भएको छ। ठिक छ, मातपितालाई जन्म दिने को हुनुहुन्छ? शिव बाबा। हामीलाई ज्ञान रत्न शिव बाबाबाट प्राप्त हुन्छ। तिमी भयो नाति नातिना। हामीले अहिले बेहदका बाबाबाट ब्रह्मा सरस्वती मातपिताद्वारा धेरै सुख लिइरहेका छौँ। र सङ्गम युगमा निराकार शिव बाबाको द्वारा हैन, ब्रह्मा बाबा अनि मम्मालाई जो मिल्यो फेरि उहाँको द्वारा हामीलाई मिल्यो। निमित्त त हुनुभयो नि हैन। शिव बाबा ब्रह्मा शरीरको माध्यमबाट हामीलाई दिनुहुन्छ हैन, मम्मा जगदम्बा सरस्वती सबैको पालनाको माध्यम बन्नुहुन्छ, निमित्त बन्नुहुन्छ। त उहाँहरूको द्वारा परमात्माले दिएको सुख हामीलाई मिलिरहेको छ। दिनेवाला उहाँ बाबा हुनुहुन्छ। कति सहज कुरा छ, बुझाउनु छ। हामीले यस दुनियाँलाई स्वर्ग बनाउँछौँ। अब यस कलियुगी संसारलाई स्वर्ग बनाउनको लागि त सबैभन्दा पहिला त आफूमा नै शक्ति भर्नु छ। धेरै ठुलो कार्य हो यो। अब विधि भगवान सिकाउनुहुन्छ। सतयुग बनाउने कार्य परमात्माको, हामी उहाँको कार्यमा सहयोगी हौँ। सहयोगीको लागि पनि त परिवर्तन त धेरै नै गर्नु छ नि। फेरि गएर बेहद सुख पाउनेछौँ। हामी विश्व सेवक हौँ। अब यो भित्रबाट होस्, म आत्मा यो विश्वलाई सेवा गर्नेवाला हुँ। अब यो पुरा विश्वमा हामी शारीरिक रूपबाट पुगेर सेवा दिन सक्दैनौँ, शरीरको सीमा छ, तर मन जहाँ पनि पुग्न सक्छ। हैन? हामीले मनसा सेवाको द्वारा एक स्थानमा बसेर पुरै विश्वलाई सकाश दिन सक्छौँ। यो भित्र रहिरहोस् कि म विश्व सेवक हुँ। तन मन धनबाट हामीले सेवा गर्छौँ। तनले पनि, मनले पनि र धनले पनि यो विश्वलाई स्वर्ग बनाउनमा तिमी सेवाधारी हौ। गान्धीलाई पनि सहयोग गर्थे नि, तिमीले सम्झाउन सक्छौ यादव कौरव पाण्डवले के गर्थे। पाण्डवहरूको पक्षमा त परमपिता परमात्मा हुनुहुन्छ। अब शास्त्रमा व्याख्या छ, यादव पक्ष, कौरव पक्ष, पाण्डव पक्ष, तीन पक्ष। अब पाण्डव पक्षको साथमा श्रीकृष्णलाई देखाइयो, किनकि गीतामा श्रीकृष्णलाई नै भगवान भनिएको छ।
त वास्तवमा भगवान त निराकार शिव हुनुहुन्छ, हैन। त्यो सबै गीतामा व्याख्या गरिएको जो महाभारतको युद्ध हो, त्यो वास्तविक रूपमा घटेको समय त सङ्गम युग हो, हैन। सङ्गम युग दोहोरिरहन्छ, हर कल्पमा एकपटक सङ्गमको समय आउँदछ, कलियुगको अन्तिम र सत्ययुगको सुरुवात। त यसै समयमा निराकार परमात्मा पाण्डवहरूको पक्षमा उभिनुहुन्छ। पाण्डवहरू हुन् विनाशकाले प्रीत बुद्धि। अब विनाशको समयमा जसको बुद्धि भगवानसँग प्रीतवाला छ, सुल्टो छ, उनीहरूको विजय, जसको उल्टो छ उनीहरूको हार। कौरव अनि यादव हुन् विनाशकाले विपरीत बुद्धि, जसले परम पितालाई मान्दै मान्दैनन्, हैन। आत्माको अनुभव पनि उनीहरूलाई भएको हुँदैन, भगवानलाई पनि उनीहरूले मान्न सकेका हुँदैनन्। मानेका छौँ त भन्दछन्, तर भगवानले भने अनुसार कर्म गर्दैनन्। जब कर्मको द्वारा मानेकै छैन भने बाहिरबाट मानेछु भनेर त मिलेन, हैन। जसले परमपितालाई मान्दै मान्दैनन्, परमात्मालाई ढुङ्गा माटोमा लगेर राखिदिन्छन्। तिम्रो उहाँ बाहेक अरू कसैसँग प्रीत छैन। अब भक्तिमा भक्तहरूले भगवान कहाँ हुनुहुन्छ त भनेर सोधियो भने सबैको भित्र हुनुहुन्छ भने, तर भगवान आफ्नै स्थानमा बस्नुहुन्छ, हैन। उहाँ मानिसको भित्र बस्ने होइन, उहाँ परमधाममा बस्नुहुन्छ भन्ने उनीहरूलाई ज्ञान भएन, हैन। तर बाबा भन्नुहुन्छ तिम्रो बाबासँग मात्र प्रीत छ, त्यसैले धेरै हर्षित हुनुपर्छ, शिरदेखि पाउसम्म खुसी हुनुपर्छ। छ त त्यो खुसी? शिरदेखि पाउसम्म खुसी हुनुपर्छ। तिम्रो प्रीत केवल एक भगवानसँग मात्र छ, अरू कोही पनि मानिससँग तिम्रो दिलको प्रीत छैन। छैन कि त्यो पनि छ? कसरी मिल्यो त, हैन? जब मानिससँग प्रीत छ भने त दुःख पनि त छ नि। अब दुःख छ भने शिरदेखि पाउसम्म खुसी कसरी छ त? छैन, हैन। क्षणिक खुसी छ, भगवानको याद गरिन्जेली खुसी, बिर्सेसी दुःख, हैन। त्यो किन भयो? घरि सम्झने घरि बिर्सने, बाबालाई घरिघरि सम्झने घरिघरि बिर्सने किन हुन्छ त भन्दा पुरा प्रीत छैन, त्यसैले हुन्छ। यदि पुरा प्रीत भगवानसँग छ भने बिर्सिने हुँदै हुँदैन। जब ईश्वरको याद नै बिर्सिएको छैन भने दुःख पनि हुँदै हुँदैन। बच्चाहरू त धेरै छन् नि, तिमीले माता पिताद्वारा ज्ञानका कुरा सुन्छौ, त्यसैले तिमीलाई खुसी हुन्छ। सारा सृष्टिमा हामी जस्तो सौभाग्यशाली अरू कोही हुन सक्दैन। यो खुसी, यो नशा, यो सारा संसारभरि, हैन, हामी जस्तो सौभाग्यशाली अरू कोही हुनै सक्दैन। किनकि भगवान आफै आएर हामीलाई रोज्नुभयो, आफ्नो बच्चा बनाउनु भयो, हामीलाई विद्यार्थीको रूपमा पढाइरहनु भएको छ, सद्गुरु बनेर हामीलाई लैजानुहुन्छ, सारा दिनभरि परमात्माले हाम्रो सुरक्षा गर्नुहुन्छ। यति हो, म भगवानको सुरक्षामा छु, उहाँको संरक्षणमा छु भन्ने बिर्सनु भएन, हो कि होइन? बिर्सियो भने त दुःख त हुन्छ। म भाग्यमानी आत्मा हुँ भन्ने पनि बिर्सिन्छ उसले। भगवानलाई बिर्सियो त आफ्नो भाग्यलाई पनि बिर्सियो। अब आफ्नो भाग्यलाई बिर्सिने आत्मा दुखी हुँदैन त? त्यो त आफै भइहाल्छ नि। तर शिव बाबा भन्नुहुन्छ तिमीले जति बेला पनि यो सम्झ कि म जस्तो सौभाग्यशाली आत्मा अरू कोही छैन, हैन, म भगवानको बच्चा हुँ। हामी मध्ये पनि कोही पद्मा पदम भाग्यशाली, कोही सौभाग्यशाली, हैन। अब कसैको भाग्य पद्मा पदमवाला छ, कसैको सौभाग्य छ, कोही भाग्यशाली र कोही दुर्भाग्यशाली पनि छ। भगवानको ज्ञान बुझेर, जानेर, हैन, स्वीकारेर पनि कमजोर भएर फेरि छोड्ने, हैन, शिव बाबालाई बिर्सिदिने। जसले शिव बाबा बिर्सियो ऊ दुर्भाग्यशाली हो, जसले छोडेर गयो ऊ के भयो? दुर्भाग्यशाली भयो, जसले भगवानलाई नै छोडिदियो। सुख शान्ति आनन्द शक्ति दिने परमात्मालाई नै बिर्सियो भने दुर्भाग्य भएन त? जो आश्चर्यवत भागन्ती हुन्छन् तिनीहरूलाई भनिन्छ धेरै नै दुर्भाग्यशाली। छोडेरै जानेलाई त अति नै दुर्भाग्यशाली, बिर्सिनेलाई दुर्भाग्यशाली, छोडेरै जानेलाई अति नै दुर्भाग्यशाली। अझै कोही कोही बच्चा त ज्ञानलाई छोडेर पनि बदनाम गर्दै हिँड्छन् नि, उनीहरू त झन महादुर्भाग्यशाली हो कि होइन? कसै कसैले बहाना बनाएर बाबासँग सम्बन्ध विच्छेद गर्छन्, धेरै बहाना बनाउँछन्, यो कारण, यो कारण, यो कारण, हैन, कारण देखाएर बहाना बनाएर भगवानलाई छोडेर जान्छन्। शिव बाबालाई थाहा छैन र? उसले केवल बहाना बनाएको हैन। बाबा त धेरै मिठो हुनुहुन्छ, सम्झिनुहुन्छ शिक्षा दिउँ जसले गर्दा सम्बन्ध विच्छेद नगरून्। फेरि बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, बच्चे राम्रोसँग बुझेर चल, भगवानको याद नछोड। बाबा सम्झाउनुहुन्छ तिमी विकारमा गएर कुलको नाम बदनाम गर्छौ। अब बाबाको कतिपय बच्चाहरू विकारमा गइरहन्छन्, विकार छोड्दैनन्। बाबा भन्नुहुन्छ तिमीले मेरो बेइज्जत गर्यौ, कुलको बदनाम गर्यौ। यदि नाम बदनाम गर्यौ भने धेरै सजाय खानुपर्छ। अब विकारमा गइरहने बच्चाहरूलाई बाबा सावधान गर्नुहुन्छ, तिमीलाई धेरै सजाय मिल्छ। यस्तालाई भनिन्छ सद्गुरुका निन्दक। उनीहरूले फेरि आफ्ना लौकिक गुरुको लागि भनेको सम्झेका छन्। अबलाहरूलाई पुरुषहरूले पनि डर देखाउँछन्। दिदीबहिनी माताजीहरूलाई पुरुषहरूले धेरै डर देखाउँछन्, थर्काउँछन्, गाली गर्छन्, होइन त? बाबाले सबै देख्नुहुन्छ हैन, र उनीहरूलाई निडर हुनको लागि सम्झाउनुहुन्छ। अमरनाथ बाबाले अहिले तिमीलाई अमर कथा सुनाइरहनु भएको छ। बाबा भन्नुहुन्छ म त टिचर सेवक हुँ नि, टिचरको पाउ धोएर पानी पिउँछन् र बच्चाहरू जो मालिक बन्नेवाला हुन् उनलाई मैले कसरी पाउ धुन लगाउँ? हुँदैन। अब भक्तिमा त हैन मूर्तिको पाउ धोएर या गुरुहरूको पाउ धोएर पिउने प्रचलन छ नि। शिव बाबा भन्नुहुन्छ न मेरो शरीर छ, न मेरो पाउ छ, न मैले धोएर पिउ भन्छु। तिमी मेरा बच्चा हौ, तिमी मालिक हौ, तिमी मालिक बच्चाहरूलाई म झुकाउँदिन, तिम्रो शिर मैले झुकाउँदिन, हैन, तिम्रो शिर त मैले उच्च बनाउन आएको छु, तिम्रो सम्मान बढाउन आएको छु, हैन। त्यो भक्तिको प्रचलन हो। त्यसैले ज्ञानमा शिर झुकाउने होइन, हैन, दृष्टि लिने हो। बाबा समान बन्नको लागि हिम्मत गर्ने हो। आफ्ना सबै अवगुणहरू छोडेर गुणले भरिने हो। त्यसैले श्री बाबा भन्नुहुन्छ म आफ्ना बच्चाहरूलाई कहाँ पाउ धुन लगाउँछु र? गायन पनि गरिन्छ निराकार निरहंकारी। यी ब्रह्मा बाबा पनि उहाँको सङ्गतले निरहंकारी बनेका छन्। शिव बाबा ब्रह्मा बाबाको शरीरमा प्रवेश हुनुभयो त फेरि ब्रह्मा बाबा पनि निरहंकारी बन्नुभयो। अबलाहरूमाथि अत्याचार भएको भनेर पनि गायन गरिएको छ। कल्प पहिला पनि अत्याचार भएको थियो। रगतका नदी बग्नेछन्, पापका घडा भरिन्छन्। आज कलियुगी दुनियाँमा हेर्नुहोस् त पाप कति धेरै छ, अनगिनत पाप, गनेर सकिँदैन, व्याख्या गरेर पनि सकिँदैन। त्यति धेरै मानिसले पाप कर्म गरिरहेछ, पल पलमा पाप गरिरहेछ। अब यी मानिसहरूले गरेको पापको घडा भरिन्छ र यो संसार विनाश हुन्छ। हैन, विनाश हुने क्रममा रगतका नदी बग्नेछन्। हैन, अहिले तिमीले योग बलबाट बेहदको बादशाही लिन्छौ। तिमीलाई थाहा छ हामीले बाबाबाट अटल अखण्ड बादशाही लिन्छौँ। हामी नै सूर्यवंशी बन्नेछौँ। हो, यसमा हिम्मत पनि चाहिन्छ। आफ्नो अनुहार हेरिराख, म भित्र कुनै विकार त छैन। कुनै कुरा बुझेनौ भने आफूभन्दा अग्रजसँग सोध। कुनै कुरा तिमीले बुझेनौ भने आफूभन्दा ठुलोसँग, अग्रजसँग तिमीले सोध। आफ्नो शङ्का मेटाऊ। कुनै ज्ञानमा तिमीलाई शङ्का लागेको छ, तिमीले बुझेका छैनौ भने सोधेर बुझ। नबुझी नबुझी समय बिताएर मनमा शङ्का उपशङ्का लिएर हो कि होइन, कसरी होला भनेर नबस।
यी ब्राह्मणीले शङ्का निवारण गर्न सकिनन् भने बाबासँग सोधा। तिम्रो पासमा जो निमित्त दिदीबहिनी छन्, ब्राह्मणी छन्, उनीहरूसँग पहिला सोधा। उनीहरूले पनि तिम्रो प्रश्नको उत्तर दिन सकेनन् हैन, तिम्रो मनको दुविधा मेटिएन भने सिधै बाबासँग सोधा। अहिले तिमी बच्चाहरूले त धेरै कुरा बुझ्नुपर्ने हुन्छ। बाचुन्जेलसम्म बाबाले सम्झाइरहनुहुन्छ। अरूलाई भन, अहिले त मैले पढिरहेको छु, बाबासँग सोध्ने छु वा भन यो कुरा अहिलेसम्म बाबाले बुझाउनु भएको छैन, पछि गएर बुझाउनुहुन्छ, फेरि सोध्नुहोला। धेरै ज्ञानका कुरा निस्किरहन्छन्। कसैले सोध्दछन् लडाइँ कहिले हुन्छ? बाबा त्रिकालदर्शी हुनुहुन्छ, उहाँले सम्झाउन सक्नुहुन्छ, तर अहिलेसम्म बाबाले भन्नुभएको छैन। अब कसैले सोध्दछ विनाश कुन दिनबाट हुन्छ त? त बाबाले हामीलाई डेट दिनुभएको छैन। बाबाले त्यो दुःखको समय आउनुभन्दा पहिला, विनाशको समय आउनुभन्दा पहिला तयारी भऊ भनेर सम्झाउनु भएको छ। जब बाबाले समय डेट बताउनु भयो भने हामीले तपाईँहरूलाई भनिदिन्छौँ, यसरी भन्न नि सक्छौँ। अर्जी हाम्रो, मर्जी उहाँको। यसरी आफूलाई छुटाउनुपर्छ। भगवानले जसरी बुझाउनु भएको छ त्यसरी तिमीले ज्ञान बुझाऊ हैन, तर तपाईँको इच्छा हो भनेर फेरि आफूलाई त्यसबाट छुटाऊ, किनकि यो ज्ञान त भगवानले दिनुभएको हैन। यो ज्ञानको पुरा जिम्मा कोसँग छ? श्री बाबासँग छ हैन त। बगैँचामा बाबाले बच्चाहरूलाई प्रश्न सोध्नुभयो। बाबा हुनुहुन्छ ज्ञानका सागर, त्यसैले अवश्य पनि उहाँले ज्ञान डान्स गर्नुहुन्छ। जब भक्ति मार्गमा श्री बाबाले सबैका मनोकामना पूरा गर्ने भूमिका निर्वाह गर्नुहुन्छ, त्यस समयमा उहाँको यो संकल्प हुन्छ, मैले सङ्गममा गएर बच्चाहरूलाई यो राजयोग सिकाउनु छ, स्वर्गको मालिक बनाउनु छ। यो संकल्प उठ्नेछ वा जब आउने समय हुन्छ तब उठ्नेछ। यस्तो संकल्प आउँदैन भन्ने मनमा लाग्छ, तब त ज्ञान लोप हुन्छ। तर प्रकट तब हुन्छ जब आउने समय हुन्छ। हुन त हामीमा पनि 84 जन्मको पाठ समाहित छ नि। अब जब समय आइपुग्छ तब शिव बाबालाई धरतीमा आउने संकल्प चल्छ। समय नआइपुग्दासम्म त्यो संकल्प भगवानको हैन मनमा आउँदैन, शिव बाबामा चल्दैन। र त्यसपछि हामी आत्माहरूको पनि 84 जन्मको पाठ छ, त्यसमा भक्तिको पाठ भइन्जेलसम्म हामी भक्तिमै रमाएका हुन्छौँ। जब हाम्रो भक्तिको समय पुरा हुन्छ अनि हामी फेरि ज्ञानलाई बुझ्न सुरु गर्छौँ। दुवैतर्फबाट समय बीचमा छ, हामीले ज्ञान बुझ्नु, भगवान आएर बुझाउनु। यसमा मुख्य रोल कसको छ त? समयको। गायन पनि गरिन्छ, भगवानलाई नयाँ सृष्टिको रचना गर्ने संकल्प चल्यो, त्यो पनि जब समय हुन्छ तब संकल्प चल्छ। उहाँ बाबा पनि ड्रामामा बाँधिनु भएको छ। यो धेरै गहन कुरा हो। यो समय धेरै अचम्मको छ र धेरै शक्तिशाली छ। समयको एक पल पल टिक टिक सँगसँगै यो संसार नाटक दोहोरिन्छ। समयसँगै भगवानको संकल्प चल्छ र भक्तिको समय पुरा भएपछि हामीले फेरि भगवानले दिनुभएको ज्ञानलाई हाम्रो विवेकले बुद्धिले बुझ्न सक्छ। यो समयको रहस्य धेरै गहिरो छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। यो छ रात्रि क्लास। बच्चाहरू यहाँ आएर बस्दा बाबुले सोध्नुहुन्छ, प्यारा बच्चाहरू शिव बाबुलाई याद गर्छौ? बच्चाहरू जब हैन बाबाको अगाडि थिए त बाबा सोध्नुभयो, बच्चे शिव बाबाको याद गरिरहेका छौ? अनि विश्वको बादशाहलाई याद गर्छौ? भगवानको यादमा आउनेवाला स्वर्गको पनि त याद छ हैन। बेहदका बाबाको नाम शिव हो, फेरि भाषाको कारण अलग अलग नाम राखिदिएका छन्।
जस्तै मुम्बईमा बबुलनाथ भन्दछन्, किनकि उहाँले काँडालाई फुल बनाउनुहुन्छ। सतयुगमा हुन्छ फुल, अहिले यहाँ सबै काँडा छन्। सतयुगमा हामी आत्माहरू फुल जस्तै हुन्छौँ भने अहिले सबैजना काँडा जस्तै छन्। फेरि काँडालाई फुल बनाउनेवाला शिव बाबा हुनुहुन्छ। त्यसैले शिव बाबालाई बबुलनाथ पनि भनियो। त्यसैले बाबाले रुहानी बच्चाहरूलाई सोध्नुहुन्छ, बेहदका बाबाको यादमा कति समय रहन्छौ? शिव बाबालाई सम्झिएर तिमीले कति समय बिताउँछौ? जति समय हामीले शिव बाबाको याद गरेर बिताएका छौँ त्यो समय सफल भयो। अब बाबालाई बिर्सिएको समय सफल भयो त? भएन, त्यो त यसै बितेर गयो। समय त रोकिँदैन, निरन्तर आफ्नै गतिमा चल्छ। त चलिरहने समयलाई हामीले सफल कसरी गर्ने त भन्दा शिव बाबाको याद गरेर। उहाँको नाम हो शिव कल्याणकारी। तिमीले जति याद गर्छौ त्यति जन्म जन्मान्तरको पाप काटिन्छ। सतयुगमा पाप हुँदै हुँदैन, त्यो हो पुण्य आत्माहरूको दुनियाँ। सतयुगमा शरीरको अभिमान हुँदैन, त्यसैले त्यहाँ पाप हुँदैन। त अहिले द्वापर युगदेखि हामी शरीरको अभिमानमा बाँचेका हुन्छौँ, त्यसैले पाँच विकार जन्मिएको हुन्छ र पाप पनि भइरहेको हुन्छ। यो हो पाप आत्माहरूको दुनियाँ। पाप गराउनेवाला हो पाँच विकार। यो पाँच विकारले मानिसलाई पाप कर्म गराउँछ। अब जबसम्म यो पाँच विकार आफूबाट निकाल्न सकिँदैन तबसम्म थोरै थोरै साना साना भए पनि पाप भइरहेको हुन्छ। र पाप कर्मबाट जोगिनको लागि एक शिवबाबाको याद, आत्मा अनुभूति दुईटै, आफूलाई आत्मा अनुभव गर्ने, आत्मस्मृतिमा रहने, हैन, आत्मिक गुणलाई शक्तिलाई सम्झिरहने र शिव बाबालाई याद गरी गरी कर्म गर्यौँ भने पाप कर्मबाट हामी सुरक्षित रहन सक्छौँ। अब शिव बाबालाई बिर्सियो, हामी आत्मा हौँ, म आत्मा हुँ भन्ने नि बिर्सियो भने हामीबाट पनि पाप भइरहेको हुन्छ। गरे जस्तो लाग्दैन तर भइरहेको हुन्छ। के गरेछु र मैले पाप भन्दछ, मोटो मोटो बुद्धिले हेरेर, तर सूक्ष्म रूपबाट पाप भइरहेको हुन्छ। त्यसैले बाबा भन्नुभयो यो कलियुग संसार हो भने पापको दुनियाँ। सतयुगमा रावण नै हुँदैन। रावण हो सारा दुनियाँको दुश्मन। अहिले सारा दुनियाँमा रावणको राज्य छ, सबै दुखी तमो प्रधान छन्। तब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, केवल म एकलाई याद गर। एक भगवानको यादमा हामीले पुण्य गर्न सक्छौँ, किनकि भगवानको यादमा हाम्रो बुद्धि दिव्य बन्दछ, हैन, आत्माको दिव्य बुद्धिले काम गर्दछ त्यति बेला। अब शिव बाबालाई बिर्सेपछि दिव्य बुद्धि पनि बन्द हुन्छ। जसरी हामी स्विच अन अफ गर्छौँ नि, अन गरे उज्यालो, अफ गरे अँध्यारो रातिको समयमा। दिनमा त बत्ती बाल्नु नै पर्दैन, तर रातिको समयमा स्विच अन गर्यो उज्यालो, स्विच अफ गर्यो अँध्यारो। ठिक त्यस्तै हो कलियुगी संसार अज्ञानताको रातको समयमा शिव बाबाको याद छ भने उज्यालो, छैन भने अँध्यारो। अँध्यारोमा त पाप भएकै हुन्छ। भगवानको याद छैन भने साना साना भए पनि पाप गरेकै हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, म एकलाई याद गर। यो गीताको महावाक्य हो। बाबा स्वयं भन्नुहुन्छ, देहसहित सबै सम्बन्धलाई छोडेर केवल एक मलाई मात्र याद गर। सबैभन्दा पहिला तिमी सुखको सम्बन्धमा थियौ, पछि रावणको सम्बन्धमा आएका छौ, फेरि अब सुखको सम्बन्धमा आउनु छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। श्री बाबाले हामीलाई यही कार्य दिनुहुन्छ, हैन, तिमीले एउटै कार्यमा निपुण बन कि आफूलाई आत्मा सम्झेर निराकार शिव बाबालाई याद गर। यो शिक्षा बाबाले सङ्गम युगमा नै दिनुहुन्छ। बाबा स्वयं भन्नुहुन्छ, म परमधाम निवासी हुँ, तिमीहरूलाई सम्झाउनको लागि यो शरीरमा प्रवेश गरेको छु। बाबा भन्नुहुन्छ, पवित्र नबनी तिमी मेरो साथमा आउन सक्दैनौ। भगवानको यादको लागि सबैभन्दा पहिला चाहिन्छ पवित्रता।
मनसा वाचा कर्मणा दृष्टि वृत्ति कृति सबै चिजमा शुद्धता। एउटा शुद्धताले पुग्दैन, सबै शुद्धता चाहिन्छ। बल्ल तिमी मेरो पासमा आउन सक्नेछौ। फेरि पावन कसरी बन्छौ? केवल मलाई याद गर। भक्ति मार्गमा पनि मेरै पूजा गर्थ्यौ, त्यसलाई अव्यभिचारी पूजा भनिन्छ। अहिले म पतित पावन हुँ, त्यसैले तिमीले मलाई याद गर्यौ भने तिम्रो जन्म जन्मान्तरको पाप काटिन्छ। 63 जन्मको पाप छ। सन्यासीले कहिल्यै पनि राजयोग सिकाउन सक्दैनन्, बाबाले नै सिकाउनुहुन्छ। वास्तवमा यी शास्त्र भक्ति आदि प्रवृत्ति मार्गमा रहनेका लागि हुन्। सन्यासीहरू त जंगलमा गएर बस्दछन् र ब्रह्मलाई याद गर्दछन्। अहिले बाबा भन्नुहुन्छ, सबैको सद्गति दाता म हुँ, त्यसैले मलाई याद गर्यौ भने तिमी यी लक्ष्मी नारायण जस्तै भन्दछौ। लक्ष्य उद्देश्य सामान्य छ। शिव बाबालाई याद गरेर हामी लक्ष्मी नारायण जस्तै बन्नु छ। लक्ष्मी नारायण बन्नु लक्ष्य हो, तर त्यो लक्ष्यसम्म पुग्नको लागि शिव बाबाको याद यो यात्रा हो। भगवानको यादबाट देवता बन्ने, सम्पूर्ण दिव्य शक्तिहरूलाई आफ्नोमा भर्ने। जति पढ्नेछौ पढाउनेछौ दैवी राजधानीमा गएर त्यति उच्च पद पाउनेछौ। अल्फा हुनुहुन्छ एक बाबा। रचनाबाट रचनालाई वर्षा प्राप्त हुँदैन। बुवाबाट सन्तानलाई अंश मिल्छ, तर दाजुभाइ दिदीबहिनीबाट त मिल्दैन नि, हैन। त्यस्तै बाबा भन्नुहुन्छ तिमीलाई कोही पनि देवी देवताले या धर्मपिताहरूले या महान आत्माहरूले आत्माको पुरा अधिकार दिन सक्दैनन्। यो केवल पिताले दिनुहुन्छ। यहाँ हुनुहुन्छ बेहदका बाबा, त्यसैले बेहदको वर्षा दिनुहुन्छ। तिमी स्वर्गमा सद्गतिमा हुनेछौ। अरू सबै आत्माहरू फर्केर घर जान्छन्। मुक्ति जीवन मुक्ति गति सद्गति शब्द हुन् नै शान्तिधाम सुखधामका। बाबाको याद बिना घर जान सकिँदैन। आत्मा अवश्य पनि पवित्र बन्नुपर्छ। यहाँ सबै नास्तिक छन्, भगवानलाई जानेका छैनन्, हैन। भगवानलाई मान्दछन् तर जान्दैनन्, नजानी नजानी पनि मानिरहेका छन्। त्यसैले शिव बाबा भन्नुभयो, मलाई चिनेकै छैनन्, जानेकै छैनन्, म भए ठाउँमा आइपुगेकै छैनन्, आउने तरिका सिकेका पनि छैनन्, त्यसैले नास्तिक छन्। बाबाले चिनेका छैनन्। तिमी अहिले आस्तिक बनेका छौ। तिमीले भगवानलाई चिन्यौ नि त आस्तिक बनेका छौ, चिन्यौ त भगवान भए ठाउँमा आइराख। जाने त मन बुद्धि हो, शरीर जाने कुरा त होइन। गायन पनि छ, विनाशकाले विपरीत बुद्धि विनशयन्ती। अहिले विनाशकाल हो नि, चक्र अवश्य घुम्नु छ। विनाशकालमा जसको प्रेत बुद्धि छ ऊ विजयी हुन्छ। बाबाले कति सहज बनाएर सुनाउनुहुन्छ, तर माया रावणले भुलाइदिन्छ। अहिले यो पुरानो दुनियाँको अन्त्य हो, एकदम अन्तिम घडी चलिरहेको छ। केवल शिवबाबाको यादमा निडर भएर बस, नडराऊ। दुनियाँका हालखबर सुनेर आफ्नो मन दुखी नबनाऊ। यो समय नै विनाशकालको। त्यो हो अमरलोक, त्यहाँ काल हुँदैन। बाबाले भन्दछन् आउनुहोस्, हामी सबैलाई साथमा लिएर जानुहोस्। त्यसैले काल हुनुभयो नि। सतयुगमा कति सानो वृक्ष हुन्छ, अहिले यो वृक्ष धेरै ठुलो भएको छ। ब्रह्मा र विष्णुको कर्तव्य के हो? विष्णुलाई देवता भन्दछन्। ब्रह्माको त कुनै जुहारत आदि हुँदैन। त्यहाँ न ब्रह्मा न विष्णु न शङ्कर हुन्छन्। प्रजापिता ब्रह्मा त यहाँ छन्। मनुष्य सूक्ष्म वतनको केवल साक्षात्कार हुन्छ। स्थूल सूक्ष्म मूल वतन हुन्छन् नि। सूक्ष्म वतनमा हुन्छ इसारा। यो बुझ्नुपर्ने कुरा हो। यो गीता पाठशाला हो जहाँ तिमीले राजयोग सिक्छौ। भगवानले पढाउनेवाला यो पाठशालामा तिमीले राजयोग सिक्दछौ। राजयोगको माध्यमबाट नै तिमी आफूलाई पूर्ण रूपबाट स्वच्छ बनाएर सतयुग जान सक्ने बन्दछौ। भगवान आउनुहुन्छ, राजयोग सिकाउनुहुन्छ।
शिव बाबाले पढाउनुहुन्छ भने अवश्य पनि शिव बाबाको नै याद आउँछ नि। विद्यार्थीलाई आफ्नो टिचरको सम्झना हुन्छ नि, त्यस्तै हामीलाई पनि भगवानले पढाउनुहुन्छ त अवश्य शिव बाबाको याद हुन्छ नि। अच्छा, रुहानी बच्चाहरूलाई रुहानी बाबाको याद प्यार हैन एवं गुड नाइट, किनकि यो नाइटको मुरली हो। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा, दुःखको समयमा जुन अपार सुखको चिट्ठा मिलेको छ, दुःखको समयमा जुन अपार सुखको चिट्ठा मिलेको छ, एक बाबासँग सच्चा प्रीत भएको छ, एक बाबासँग सच्चा प्रीत भएको छ, यो स्मरण गरेर सदा खुसीमा रहनु छ। एकातर्फ कलियुगको घोर दुःख, यो कलियुगी संसारका यति धेरै अप्ठ्याराहरू, अर्कोतर्फ भगवानसँगको मिलन छ कि छैन? हामी जो दुःखमा छटपटिएका थियौँ, यो छटपटिरहेको समयमा परमात्माले आएर हामीलाई सहारा दिनुभयो, आफ्नो परिचय पनि दिनुभयो, हामीलाई लक्ष्य पनि दिनुभयो, सम्पूर्ण सुख मिल्ने बाटो देखाउनु भयो। भगवानले आत्मामा रहेका सबै गुणहरूलाई जगाउने विधि सिकाउनु भयो। अब यही सम्झेर र आफ्नो भित्रको शक्तिलाई बढाएर खुस रहु। सच्चा प्रीत भगवानसँग जोड। यो दुःखको समयमा पनि तिमी आन्तरिक खुसी, अतीन्द्रिय सुखको अनुभव गर। अब जसको सच्चा प्रीत भगवानसँग जुट्न सकेको छैन ऊ अलमलमा पर्छ। शिव बाबाले आज के भन्नुभयो? अलमलमा पर्यौ भने सोध, सोधेर भए पनि बुझ र सच्चा प्रीत भगवानसँग जोड। दोस्रो पोइन्ट, बाप दादा समान निराकारी एवं निरअहंकारी बन्नु छ। बाप दादा समान निराकारी एवं निरअहंकारी बन्नु छ। शिव बाबा पनि निरहंकारी, ब्रह्मा बाबा पनि निरहंकारी, तिमी बच्चाहरू पनि निरहंकारी बन। निराकारी अवस्थामा रहने अभ्यासले निरअहंकारी बन्न सकिन्छ। हिम्मत राखेर विकारहरूमाथि विजय प्राप्त गर्नु छ। पहिला त हिम्मत चाहिन्छ, अठोट हैन, म गर्छु भन्ने हिम्मत। सक्दिन कि भन्नेले सक्दैन, सक्छु भन्यो भने बाबा मद्दत गर्नुहुन्छ, गर्छु भन्यो भने बाबा मद्दत गर्नुहुन्छ। हाम्रो मनदेखि गर्दिन, सक्दिन, हुँदैन कि भनेर हामी दोधारमा हुन्छौँ। कमजोर विचार मनमा छ भने गर्न सक्दैनौँ, मर्यादालाई पालन गर्न सक्दैनौँ। भित्र डर छ, केही हुन्छ कि, मैले भगवानको आज्ञालाई पालन गर्दा, पवित्रतालाई पालन गर्दा केही हुन्छ कि भन्ने जो डर छ नि भित्र, त्यो डरले जहिले पनि कमजोर बनाइदिन्छ। त्यसैले श्री बाबा भन्नुहुन्छ, नडराऊ, हिम्मत राख, म मद्दत गर्छु, पवित्र बन, विकारहरूलाई जित। हैन, विकारहरूलाई जितेर बाँच, कस्तो हुन्छ जिन्दगी अनुभव गर। हैन, बाबा सम्झाउनुहुन्छ, हिम्मत राखेर विकारहरूमाथि विजय प्राप्त गर्नु छ। योगबलबाट बादशाही लिनु छ, योगबलबाट बादशाही लिनु छ। आजको वरदानमा कर्म गर्दा शक्तिशाली स्टेजमा स्थित भएर, कर्म गर्दा शक्तिशाली स्टेजमा स्थित भएर रुहानी व्यक्तित्वको अनुभव गराउने, रुहानी व्यक्तित्वको अनुभव गराउने कर्मयोगी भव। कर्म गर्दा शक्तिशाली स्टेजमा स्थित भएर रुहानी व्यक्तित्वको अनुभव गराउने कर्मयोगी भव। विस्तारमा, तिमी बच्चाहरू केवल कर्मकर्ता होइनौ, बरु योगयुक्त भएर कर्म गर्ने कर्मयोगी हौ। त्यसैले तिमीहरूद्वारा हर एकलाई यस्तो अनुभव हुनुपर्छ, काम त यिनीहरू हातले गरिरहेका छन्, तर काम गर्दा पनि आफ्नो शक्तिशाली स्टेजमा स्थित छन्।
साधारण तरिकाले हिँडिरहेको उभिरहेको भए पनि रुहानी व्यक्तित्वको टाढैबाट अनुभव होस्। अरूले तिमीलाई देखेर अनुभव गरून्, यिनीहरूले कर्म त साधारण तरिकाले गरिरहेका छन्, तर साधारण लाग्दैन, हैन, उनीहरू के विशेष छन् भन्ने तिम्रो सम्बन्धीले, हैन, अन्यले अनुभव गरून्। तिम्रो सम्पर्कमा आउने हर कोहीले तिमीलाई रुहानियतको दृष्टिले देखुन्। त्यसरी त्यसको लागि कर्मयोगी बन। जसरी सांसारिक व्यक्तित्वले आकर्षित गर्छ, त्यसरी नै तिम्रो आत्मिक व्यक्तित्व, पवित्रताको व्यक्तित्व, ज्ञानी वा योगी आत्माको व्यक्तित्वले पनि स्वतः आकर्षित गर्नेछ। हाम्रो मनमा जे हुन्छ त्यो हाम्रो चेहराबाट देखिन्छ। भित्री मनको अवस्था जति शक्तिशाली हुन्छ त्यो हाम्रो हावभाव चालचलनबाट स्पष्ट देखिन्छ, हैन। बाबा भन्नुहुन्छ कि तिम्रो भित्रको शक्ति बाहिर देखियोस् र अर्को सम्बन्धीले, अर्को व्यक्तिले, अर्को तिम्रो सम्पर्कमा कार्यमा जुटेका व्यक्तिहरूले यो अनुभव गरून् कि तिमी जहाँ जान्छौ, जसको अगाडि उभिन्छौ, जोसँग बातचित गर्छौ, जोसँग व्यवहार गर्छौ, उनीहरूले शान्तिको अनुभव गरून्, शक्तिको अनुभव गरून्, रुहानियतको अनुभव गरून्। तिम्रो भित्रको शक्ति बाहिर देखाउन सक। देखिएछ? हर कोही व्यक्तिलाई यस्तो लागोस् कि यो व्यक्तिसँग बोलिरहन पाए हुन्थ्यो, सँगै भइरहनु पाए हुन्थ्यो, हैन, सधैँ हाम्रो नजिक आइरहे हुन्थ्यो, हैन। उनीहरूलाई यो लागोस् कि यो व्यक्ति मेरो अगाडि आउँदा छुट्टै एनर्जी आउँछ, छुट्टै शक्ति आउँछ, त्यो उनीहरूलाई अनुभव होस्। र थोरै समय भए पनि मानिसहरू, सम्बन्धीहरू तिम्रो सम्पर्कमा खुसी हुन्, तिम्रो सम्पर्कबाट उनीहरूलाई हिम्मत बढोस्। यस्तो रुहानियत तिम्रो कर्मबाट देखियोस्। यसको लागि कर्मयोगी बन। स्लोगन: सही मार्गमा चलेर सबैलाई सही मार्ग देखाउनेहरू नै, सही मार्गमा चलेर सबैलाई सही मार्ग देखाउनेहरू नै सच्चा सच्चा लाइट हाउस हुन्, सच्चा सच्चा लाइट हाउस हुन्। मुख्य सारमा थियो, मिठे बच्चे, तिमी ब्राह्मणहरूको यो नयाँ वृक्ष हो, यसको वृद्धि पनि गर्नु छ अनि सम्हाल पनि गर्नु छ, हैन। सेवा गर्दै गर्दै ब्राह्मण परिवारको वृद्धि पनि गर्नु छ, साथै सम्हाल्नु पनि छ, किनकि नयाँ बिरुवालाई चराहरूले खाइदिन्छन्। अब कोही कमजोर भएको छ, अल्मलिएको छ भने उसलाई बुझाऊ, सम्हाल, सम्झाऊ, हिम्मत देऊ, हैन। आफ्नो परिवारको सदस्यलाई सम्हाल्न पनि जान, सेवा गरेर नयाँ आत्मालाई बाबाको परिवारमा जुटाउन पनि जान। अच्छा, ओम शान्ति।